डेस्पिकेबल मीदेखि डेब्यू गरेका यो पहिलो केरा मन पराउने प्रजाति मिनियन्सको सातौं फिल्म मिनियन्स एन्ड मोन्स्टर हेरेर आइरहेको छु। मतलब के भनौँ, यो केरा जस्तै देखिने सानो प्रजाति। सो यो कस्तो छ त यो फिल्म मिनियन्स एन्ड मोन्स्टर? अब सिधा सिधा भन्नुपर्दा फिल्म दामी छ। यस फिल्मको कहानीको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा या मुभीको सुरुवातमै मिनियन्सहरू फेरि आफ्नो the one and only real बोसलाई खोज्ने क्रममा अगाडि बढ्छन्। यो कति भेट्छन् पनि, तर सबै बोसेसहरूको हालत के गर्ने गर्छन् मिनियन्सहरूले त्यो त भन्नै पर्दैन। र यही क्रममा 1920को हलिउडसम्म पुग्छन् मिनियन्सहरू, जहाँ एकजना फिल्म मेकरको नजर मिनियन्सहरूमा पर्छन् र त्यसपछि मिनियन्सहरू ठुला कलाकार बन्छन् र पछि गएर आफ्नै एउटा मोन्स्टरवाला फिल्म बनाउने प्रयास पनि गर्छन् है। र यही सब क्रममा लाफ्टर र कमेडीको डोज भरपूर्ण छ। मिनियन्सले बोलेका त केही पनि कुरा बुझिँदैन, तर त्यो हावभाव, बडी एक्सप्रेसन र सिन्सहरूमा जे जे भइरहेको हुन्छ त्यसले मजाले हँसाउने काम गर्छ। फिल्म 1.5 घन्टाको मात्रै छ, त्यसैले बोरिङ अलिकति पनि गर्दैन, उल्टा इन्टरटेनिङ र रोमाञ्चक छ मुभी। र यो मुभीमा हलिउड, मोन्स्टर, मुभिज, एलियन्सवाला कन्सेप्ट हालेर अझै इन्ट्रेस्टिङ बनाएको छ यो मुभीलाई। इभन मुभीमा 1920को हलिउडका केही एक्टर्सहरूका सिन्सहरू पनि छन्। एउटा त सानो जुङ्गा भएको व्यक्ति पनि छ है। यो मिनियन्सहरूको त्यो कलरफुल एनिमेसनले जहिले दिल जितेर लान्छ। यो एनिमेटेड मुभिज र मिनियन्सहरूको फ्यान हुनुहुन्छ भने फिल्म त बवाल मन पर्ने नै छ। र यो फिल्म सानसाना बच्चाहरूलाई हेराउनु भएन भने कुन फिल्म हेराउनुहुन्छ है? या यदि घरमा साना बच्चाहरू छन् भने लिएर जानुहोस्, आफू पनि उनीहरूसँगै बसेर फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहुन्छ। र यो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस्। या तपाईँहरूलाई थाहा छ।
Herdai Garnis Daddy Talks.